आजको मेरो भिडियोमा चाहिँ अन्तिमसम्म रहनुहोस् है। किन भन्दाखेरि चाहिँ हुन त मैले प्रायः जसो सबै भिडियोमा मेरो अन्तिम भिडियोसम्म रहनुहोस् भन्दै आएको छु। ए पदम दादाले एउटै थेगो भन्नुहुन्छ, अन्तिमसम्म रहनुहोस्, अन्तिमसम्म रहनुहोस् भनेर बोरिङ चाहिँ नहुनु होला है। किनभने आज म तपाईँहरूलाई नयाँ लोकेसनमा लिएर जाँदैछु। जहिले पनि तानसेनदेखि पश्चिमको मात्र भिडियोहरू मैले लिएर आउँथेँ, मेरो लागि सजिलो पनि थियो, किनभने आफ्नो घर पाइ होइन नजिक पर्ने, त्यस हुनाले चाहिँ मैले तानसेन पछाडिको ल्याउँथेँ भने आज चाहिँ तानसेनभन्दा अगाडि पूर्वतिर होइन यसरी चाहिँ भिडियो बनाइरहेको छु। हुनसक्छ पूर्वतिरका दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्दै हुनुहुन्छ, यदि भने चाहिँ ट्याक्क कमेन्ट गरिदिनुहोस् होला है, पदम दादा यो लोकेसन त हाम्रो हो नि भनेर लोकेसनको बारेमा चाहिँ बताइदिनु होला। आफ्नो ठाउँ जसलाई पनि माया लाग्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अन्तिमसम्म रहनु होला। फेरि पनि त्यही भने के गर्ने, अब आफूले जानेको थिएको त्यही नै हो होइन। अब आज चाहिँ गर्मी छ, जेठको आज 2 गते होइन, 12 बजेको समय छ, एकदम गरम छ। भए पनि अगाडि बढ्दैछु, कहाँसम्म आज पुग्न सकिन्छ। आज मैले ट्याक्कै लोकेसनको नाम चाहिँ भन्दिनँ, तर जे होस् भिडियो बनाउँदै जान्छु होइन। भिडियो एडिटिङ गरेपछि चाहिँ जे होस् हाम्रो पाल्पाकै वरपर आर्य भन्ज्याङभन्दा अलिक तल आएको छु। भिडियो सम्म चाहिँ रहनु होला, हेर्नु होला के कस्तो हुन्छ। भिडियो चाहिँ आज पक्कै पनि रमाइलो होला। बादलले भने अलिअलि च्यालेन्जिङ गर्दैछ होइन, पानीले चाहिँ कुट्न पनि बेर लाउँदैन, तर केही छैन, जेठ भएर होला अलिकति गर्मी पनि भइरहेको छ। ल है त म अगाडि बढेँ। नमस्ते साथी हो, नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ म जे होस् राम्दी चाहिँ पुग्छु कि पुग्दिनँ थाहा छैन, मतलब चाहिँ राम्दीसम्म चाहिँ पुग्ने आज मेरो चाहिँ यात्राको चाहिँ गन्तव्य भनौँ न, आजको गन्तव्य राम्दीसम्म हो, जहाँ चाहिँ पाल्पा र स्याङ्जाको सङ्गम, जहाँ चाहिँ ब्रिज पनि छ र नयाँ कन्स्ट्रक्सन ब्रिज पनि बन्दैछ भनेको पनि सुन्दै आएको हो। आज के कस्तो रहेछ, आज समयले चाहिँ साथ दियो भने, भन्नाले मौसमले चाहिँ साथ दियो भने चाहिँ आज म त्यहाँसम्म हजुरहरूलाई लिएर जानेछु। अहिले चाहिँ म ठ्याक्कै एक्ज्याक्टली ठाउँको नाम चाहिँ थाहा भएन। म पछाडि चाहिँ जे होस् गाउँ बस्तीहरू देखिएको छ। यो चाहिँ पाल्पा बुटोल होइन पोखरा सडक खण्ड हाइवे हो यो चाहिँ। अब यो हाइवेदेखि पारिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ गाउँ बस्तीहरू होइन, बारीहरू मकै सकै छरेर होला सबै रातै रातै भएको छ। अब चाहिँ कतिपय ठाउँमा चाहिँ हल्का फुल्का मकै पनि निस्केर होला, अलिअलि हरियाली हरियाली जस्तो पनि देखिएको छ। यदि हजुरहरू दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँ हुनुहुन्छ होइन, हजुरहरूले चाहिँ यो ठाउँबाट हुनुहुन्छ भने चाहिँ पक्कै पनि माया गरिदिनु होला। र यहाँबाट हुनुहुन्न भने पनि आज चाहिँ मैले दुःख गरेर होइन, जेठको महिना 2 गते आज गर्मीमा पसिना पसिना भएको छु। त्यही पनि फेरि अब किन पसिना भएर पनि फेरि यस्तो ज्याकेट लगाउनु भएको भन्नु होला। यो चाहिँ ज्याकेट होइन, पातलो कपडा, यो चाहिँ गर्मीमा पनि लगाउन मिल्ने, जाडोमा पनि लगाउन मिल्ने, त्यस्तो किसिमले मल्टिपर्पज होइन, धेरै सिजनहरूको लागि चाहिँ फाइदा होस् भनेर चाहिँ यस्तो पातलो खालको फेरि मैले लिएको होइन नि। फेरि यो फेरि हाम्रो फन्नी कमेडी भिडियोको पार्टनर म्याडमले चाहिँ किनिदिनु भएको, यसरी मल्टिपर्पज सबै उसलाई चाहिँ हुने भनेर। आज चाहिँ गर्मी भए पनि यो कपडा, खालको कपडा लगाएर ट्राभलिङ गर्दैछु। जस हेरिदिनु होला मेरो भिडियो। यो भिडियो चाहिँ अरू भिडियोभन्दा अलिकति फरक, किनभने फरक किन भन्दाखेरि चाहिँ यसरी हाइवे बाटो होइन, तानसेनदेखि चाहिँ अगाडिको जहिले पनि मैले प्रायः पछाडिको बनाउने गर्थेँ। तानसेनदेखि पछाडि भन्नाले कस्तो पछाडि हो भन्नु होला, तानसेनदेखि माथि भन्ने चाहिँ बनाउँथेँ भने चाहिँ आज यसरी चाहिँ हाइवेमा होइन, यसरी रमणीय भिडियोहरू चाहिँ हजुरलाई नयाँ लोकेसन चाहिँ यसरी म देखाउने प्रयास गरिरहेको छु। आशा छ पक्कै पनि हजुरलाई मनपर्ने नै छ भन्दै म चाहिँ अगाडि बढ्न चाहेँ।
अहिले चाहिँ म राम्दी पुलमा आइपुगेँ। राम्दी पुल अहिले चाहिँ म स्याङ्जापट्टि छु, किनभने पाल्पापट्टि उतापट्टि बाइक राख्नलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो, किनभने नयाँ पुल बन्दै रहेछ यहाँ। ट्याक्कै आइपुगेँ, देख्न सक्नुहुन्छ हजुरले चाहिँ राम्दी पुल र राम्दी पुलका वरपरका दृश्य अवलोकन गर्न सक्नुहुन्छ मेरो भिडियो मार्फत। उता पल्लोपट्टि चाहिँ नयाँ पुल बन्दै रहेछ, धमाधम नयाँ पुल। तल देख्न सक्नुहुन्छ कालीगण्डकी माता, कालीगण्डकी देख्न सक्नुहुन्छ। यता चाहिँ यो हो पुरानो पुल। पुरानो पुल चाहिँ अलिकति जीर्ण अवस्थामा पुगिसकेको छ, त्यसले गर्दाखेरि चाहिँ नयाँ पुल बन्नु ठिकै पनि हो। यो चाहिँ अति आवश्यक चिज पनि हो, किनभने यो जीर्ण भइसकेको पुल। के हो भाइ, माछा हो के हो? हजुर, ए ए ए हल्लिन्छ त कहाँ चाहिँ पुरा। ओहो, बल्ल बल्ल पो मैले ख्याल गरेँ, यो त हल्लिँदो पो रहेछ त पुल त। बस आउँदाखेरि त ट्याकटिक ट्याकटिक। ल यता देख्न सक्नुहुन्छ, यो चाहिँ कालीगण्डकी। यति बेला चाहिँ हामी राम्दी पुलमा छौँ। अहिले चाहिँ पाल्पा र स्याङ्जाको ट्याक्क सेन्टरमा, किनभने पुलको बिचमा छु नि त, उतापट्टि जानु पर्यो। अहिले पहिला यहाँबाट लेफ्टबाट जान्छु, फर्केर आउँदाखेरि चाहिँ टक्क लाएर राइट लेफ्टबाट आउनुपर्छ, किनभने आफ्नो साइडबाट हिँड्नु पऱ्यो नि होइन, गाडी बाइकहरूलाई डिस्टर्ब नगरिकन सर लाएर हिँड्नु पर्यो। यसरी चाहिँ सर यो हो हाम्रो राम्दी पुल। राम्दी पुल नारायण रायमाझीले गाउनुभएको छ नि, राम्दी पुल तरेर भनेर गीत चाहिँ मलाई गाउन आएन, तर चाहिँ राम्दी पुल तरेर भन्ने मिठो गीत गाउनुभएको छ। हजुरहरूले चाहिँ यो गीतलाई पनि नयाँ मोडिफाई गरेर एआईबाट बनाएर मजाले नयाँ गीत देखाउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ व्यावसायिक तरिकाले। अहिले त गीतहरू पुरानो गीतलाई धमाधम नयाँ बनाउनु। यो चाहिँ पुल नयाँ बन्दो रहेछ। यो पुल चाहिँ म एकचोटि सर देखाउँछु। यो फलामको पुल चाहिँ मलाई लाग्छ यो चाहिँ नयाँ प्रविधिबाट धमाधम बन्दो रहेछ। यो पुल बन्यो भने चाहिँ राम्रो हो। त्यो पुल चाहिँ अलिक गाडीहरू हिँड्दा चाहिँ खटाकखुटुक आवाज आउँदो रहेछ क्या।
Porch light flicker on the siding, moths dancing like they know the tune. Porch light flicker on the siding, moths dancing like they know the tune.
आजको मेरो राम्दी पुलसम्मको यात्रा तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियो चाहिँ अलिक अरू अरू भिडियोभन्दा अलिकति फरक किसिमले बनाएको छु। फरक किसिम मतलब उही हो डिजाइन त होइन, तर अलिकति तानसेनभन्दा अलिकति अगाडि। जहिले पनि मैले चाहिँ तानसेन, श्रीनगर, बतासे डाँडा, भैरवस्थान यस्तो र तानसेन एकदम नजिकको भिडियोहरू बनाएर हजुरहरूमाझ प्रस्तुत गर्थेँ भने अहिले यसपटक चाहिँ म अलिकति पर अलिकति तल होइन, स्याङ्जा र पाल्पाको बिचमा आएको छु नि त राम्दी पुल। जिल्ला प्रहरी कार्यालय स्याङ्जा स्थापित 2025 सीमा क्षेत्र समाप्त। ल अब यहाँबाट चाहिँ स्याङ्जा समाप्त हुन्छ। स्याङ्जाको क्षेत्र सीमा क्षेत्र यहाँबाट पुलभन्दा पारी गएपछि चाहिँ हामी हाम्रो जन्मभूमि पाल्पातर्फ लाग्छौँ। आज मौसम चाहिँ कता उज्यालो कता अँध्यारो यस्तै यस्तै भइरहेको छ क्या। यो चाहिँ राम्दी पुल क्षेत्र है। यताबाट गाडी आउँदै हुनुहुन्छ।
यो पुल बनाउनेलाई चाहिँ मान्नै पर्छ। कहिले बनाएको थाहा भएन, कसले बनाएको थाहा भएन, तर जसले पनि यो पुल बनाउनु भयो, यो पुल निर्माण गर्नुभयो, उहाँहरूप्रति चाहिँ उच्च सम्मान सलाम भन्न चाहे। एकदम राम्रो हो। अब यति धेरै वर्ष, कति धेरै वर्षसम्म चल्यो होला यो पुल होइन, तर जे होस् उतापट्टि चाहिँ जे होस् नयाँ पुलको संरचना हुँदै रहेछ धमाधम। त्यो पुल छिटो सम्पन्न होस्। आजको हाम्रो यात्रा राम्दी पुलसम्म मात्र थियो। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै अर्को भिडियोमा फेरि नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै, नयाँ लोकेसनको भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।